मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज यो भिडियो यहाँबाट सुरु हुँदैछ अनि कहाँसम्म निम्तिन्छ भने यो सुन्दर बस्ती हो लुहादा नौघरसम्म हुनेछ। कृपया अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। ल साथीहरू, गाउँको हरियाली वातावरण, फुलको बास्नासँगै गाउँघरतिर अर्ग्यानिक चोत्ता पाकेको समय र यस्तै यस्तै गाउँका जिन्दगीमा रहेका प्राकृतिक सुन्दरताहरू, गाउँमा भएका यी प्राकृतिक फुलहरू चकमक फुलिरहेका छन्। गाउँमा रहेका यी गाउँहरू पनि त पाक्ने सिजनमा हुँदै रहेछ। हामी चाहिँ सुन्दर बस्ती लुहादको एउटा कुरोमा देखाउँदैछौँ। यो गाउँ पाकेको समय सुन्दर बस्तीमा हामी जान्छौँ र बाटोघाटो र घरहरूको चलचलन तपाईँहरू अपेक्षा गर्नुहोला। र यो चाहिँ हाम्रो लुहादको यो करिब 2069 सालमा बेला करिब 5 लाखको बजेट 300 धाराको करिब 300 धाराको करिब 95 करोड लाखको बजेट अहिलेसम्म निर्माण हुन सकेको छैन। त्यही भएर पनि यहाँको दृश्य हामी भिडियोमा देखाउने नै छौँ। र गाउँको बाटाघाटा जताकतैको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। यो यस्तो टङ्की छ कि जुन बाहिर पनि फुटेको टुटेको पाइपहरू लिक भएको र यस्तो यस्तो छ। करिब यो जुन जुन तलहरूको बस्ती छ यो सब बस्तीहरूको लागि र अन्य बस्तीहरूको लागि यो पानीका धारा लाइनहरू यस्तो बाटोमा छन्। कृपया अन्तिमसम्म हेरिदिनु होला र यहाँको चालचलन र यहाँको रीतिरिवाज कस्तो छ म आज तपाईँहरूलाई स्पष्ट तरिकाले जनाउँछु। Let's go. यहाँका गाउँका घरहरू यस्तै बन्छ। यहाँ गाउँका घरहरू यस्तै माटोले पोतेको र यस्तै छन् यहाँको चालचलन। यहाँ त अलिक तल गएपछि हेर्न सक्नुहुन्छ। अरे कसको डग हो रे यो? यता यता हो यहाँको म ए ठिक छ। अरू सन्चै है। यहाँको गाउँ बस्ती र पर्यटकीय स्थल, आकाशमा चरा भुरुरुरु उडिरहेको, यहाँका घरहरू बस्तीहरू सुन्दरताले नै भरिएको यो हाम्रो जुनी चाँदेको अन्तिमसम्म। घरहरू बनाउनको लागि यो ढुङ्गा काटेको, व्यावसायिकहरूले चल्ला पालन र यस्तो यस्तै बाटोमा हामी हिँडेर गाई गोरु पालेका।
यो चाहिँ हाम्रो पुरानैदेखि नै उ गरेको ढुङ्गा। यो चाहिँ देउल ढुङ्गा चाहिँ हो। हाम्रो पर्यटक स्थल सुन्दर सुन्दरताले हाम्रो यो पुरानो संरचना टापुमा कति ठुलो ढुङ्गा छ। करिब बाटोघाटोमा पानीहरू लिक भएर फुलबारी चमक भनेर पिपलको बोटनिर चौतारीको छायानिर पिपल छाया यहाँको बाटो घाटो अनि सुन्दर बस्ती, त्यसमाथि पनि पिपल चौतारा भएको ढुङ्गे मूर्ति भएको कति सुन्दर काठको मूर्ति भएको पुरानो संरचना दुर्गामाई भगवती। यो पुरानोदेखि बाबा जिजूबाजेदेखि र काका काकीदेखि मामा माइजूदेखि यो पुर्खाले मान्दै आएको यो पुरानो संरचनालाई अझै पनि हामी ज्ञानी गुणी साथ मान्छौँ र यो चाहिँ पुरानैदेखि बनिरहेको नयाँ ढुङ्गे मूर्ति र यो हाम्रो पुरानो संरचना, हाम्रो गाउँ बस्ती र हाम्रो छरछिमेकको सबैको सुन्दर बस्ती। चट्ट यति राम्रो सुन्दर। म गएँ ल।
नाली अरे उब्री।
कान्छा छोरो चिन्नु भयो नि कान्छो। यहाँको दृश्य बाटोघाटो यस्तै छ। यहाँको चालचलन सुन्दरै सुन्दरताले भरिएको यो हाम्रो रमाइलाग्दो गाउँ यति राम्रो छ कि इन्साकालमा सिस्नोले घेरिएको घर भिरपाखा दुबोले चाहिँ भरिएको। हामी भन्छौँ कि जहाँ एउटा सुन्दर गाउँ होस् त्यहीँ बस्ने मन लाग्छ। यहाँ चाहिँ उहाँ धनियाँ कति राम्रो टिप्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो ढुङ्गाले बनाएको खलो। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सानी नानी, के गर्दैछौ? यसरी बग्दैछ पानीको धारा धारामा कल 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 कल। बाटाघाटाहरूमा गहुँ र जौको सिजन। एकचोटि सोच न, हाम्रै गाउँ पनि विकास होला जस्तो लाग्छ। यस्तै यस्तै सुन्दर प्राकृतिकले बनाएको यो हाम्रो गाउँ। गाउँको बारीमा मलाई लाग्छ एक्लै न गुनगुनाउँदा सुरिलो भाका र सुरिलो मनलाई कस्तो उत्साह आउँदो रहेछ। जुन यो जौको पातको दृश्य, हरियाली, जहाँ मेरो प्रिय गाउँ छ त्यहाँ छ मेरो प्राण। सबैलाई लाग्छ म एक्लो छु भन्ने महसुस। तर अनि हाम्रो प्राकृतिक सुन्दरताले भरिएको यो तल्लो गाउँ थोरै तलतिर गएर देखाउने छु। तपाईँलाई लाग्छ नि जुन कुरालाई हामीले फोकस नगरेको जस्तो लाग्छ, जुन आँखाले हेर्न मन लाग्छ त्यो आज पक्कै पनि देख्नेछौँ जस्तो आशा लाग्छ। अधिकांश व्यक्तिहरूले भन्छन् नि हामी सबैको मन कहाँ हुन्छ र, हामी त कस्तो सहरियामा बसेर गाउँघर जस्तै कामदाम यताउता गर्न सकिन्न भनेर हामी चाहिँ अर्ग्यानिकको गाउँको गोरेटो बाटोमा हामी एक्लै गनगनाउँदै र हामी गाउँको दृश्य, अनि यो चाहिँ तल्लो गाउँ हो, कति सुन्दर र कति भव्य छ। तल्लो गाउँमा चाहिँ मक्क मक्क फुलिरहेका बासनाती अझै पनि आफ्नो आँखा र ओठमा आइरहेछन्। म तल्लो गाउँको पनि केही प्रतीक्षा गर्नेछु, जहाँ सबैले मन छुने लाइन। मलाई लाग्छ नि जिन्दगीका हरेक ती सपनाहरू जुन चोत्ता जस्तै पाक्न मन छ, जुन आफ्नै आँखाले टिप्ने फलहरू पनि त अवश्य पाइन्छ नि त। गाउँको उब्जनी भएको नि चिजहरू सहरमा किन जान सक्दैन? हामी गहुँ उत्पादन गर्छौँ, हामी कोदो उत्पादन गर्छौँ, हाम्रा फुलिरहेका फुलहरू उत्पादन गर्छौँ, तर हाम्रो त्यो तल सहरसम्म पुग्दैन नि। हामीलाई लाग्छ नि जुन मान्छे एउटा सिङ्गो नेपाल जस्तै एउटा प्राकृतिक सुन्दरता देख्न कति मन हुन्छ। आकाशमा यी चरा चिरिमिरे उडिरहेको कति राम्रो, सुरिलो हावा चलिरहेको, आनन्द फुलहरूका बास्नाहरू मुखहरू रसाइरहेको, कस्तो गाउँ नै सुन्दर लाग्छ। गाउँमा माटोको घर छ, के छ तिम्रो विचार, आउन मिल्छ कि नै? गाउँमा माटोको घर छ, ढुङ्गाले चिनेको घर छ, माटोले पोतेको घर छ। तपाईँको आगमनले घरभन्दा पनि अति नै फुलबारी जस्तै घर हुनेछ। अझै पनि भिडियो हेर्ने प्रतीक्षा गर्नुहोला। म चाहिँ यहाँभन्दा थोरै तलतिरसम्म देखाउनेछु। हाम्रो पुर्खाले गरिरहेको यो गहुँबारी हामीले आफै उब्जनी गरेर आफ्नो लागि पेट भोजन गर्छौँ र तपाईँहरू यही भोजन हाम्रो जान्छ तल्ती नेपालकै जुनसुकै कुनामा जान्छ। गए पनि त हाम्रो यो बजारीकरण खासै हामीले भने जस्तै त हुँदैन नि त। यस्तो सुरिलो बाटोमा म एक्लै गनगनाउँदै कोइलीका आवाज, चराचुरुङ्गीका आवाज सुन्दै तपाईँहरू मेरो यो भिडियो हेरिदिनुहुन्छ भनेर आशका साथ आज म एउटा भिडियो यी तपाईँहरू देखिराख्नु भएको छ। प्राकृतिक मात्र होइन, सुन्दरताले पनि त भरिदो रहेछ। देख्नुभयो तपाईँको हर्ष, तपाईँको मन, तपाईँको उत्साह भएको यो जिन्दगी यस्तै यस्तै त हुन्छ नि त गाउँघरतिर, हुन्न र? तपाईँले खोज्नुभएको, रोज्नुभएको सुन्दरता र खाने केवल मात्र होइन हाम्रो त। अझै पनि भिडियो हेर्ने प्रतीक्षा गर्नुहोला। हामी यी सुर उड्न लागेका यी कति राम्रा पुतली र कति राम्रा यी चराहरू भुर्र उडिरहेका दृश्य देखायौँ र हामी अब थोरै अगाडि बढौँ। हाम्रो यो भिडियो अन्तिमसम्म हेर्ने प्रतीक्षा गर्नुहोला भन्ने आशा रहेको छु। र म आज कहाँसम्म यो भिडियो बनाउँछु भन्ने अब थोरै थोरै छ। तपाईँहरू मेरो गीत र एउटा मेरो सानो स्टार्ट सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। गाउँलाई जीवन राखी बाँच, गाउँले जीवन राखी बाँच, गाउँभन्दा सहर भन्छन् बाँच, गाउँभन्दा सहर भन्छन्। मलाई लाग्छ गाउँघर गाउँघर नै प्यारो लाग्छ मलाई सहरभन्दा गाउँघर। ल हस् त, यो गाउँघरलाई प्रिय फुल फुलिदिए भए कति राम्रो हुन्थ्यो। मलाई आशा छ जुन तपाईँहरूले सुन्दर गाउँलाई भरिपूर्ण बनाइदिनुहुन्छ भने हाम्रो गाउँको चालचलन यस्तै छ। हस् त, धन्यवाद। हामी फेरि पनि म उस्तै उस्तै भिडियो ल्याएर आउनेछु। म मेरो तर्फबाट सबैलाई अनुरोध गर्दछु, लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।